तैँले धम्की दिन्छस्? ओइ झापा, मलाई चिन्छस्? लागते हिँड्छस् रे काठ बाटो, अहिले देखाइछु म तेरो हजुरबाको गोबर भए गोबर होलास्, काठ हो भए निउ। ओइ झापे, के हो? चिनेको छस् म को हुँ, हो टोलको दादा। मैले तँलाई बच्काउँदा कोही छैन बाधा। मलाई भेट्दा डरले हो कि लामो सास खिच्छस्? ओइ घुरेर हेर्छस्? तँलाई रोक्दै पार्छु तैँले भन्या होइनस्, सारा एरिया थर्काएको तैँले देख्या छैनस्। हातमाथि धम्की नदे, तँलाई काट्दै खान्छु। कचाक नगर, तेरो करम भाँच्छु। कहिले त्यस्तो छाप नछाप खान्छु तगडा। अहिलेसम्म कति गरे यस्ता लफडा। अबदेखि यो बाटो कहिले नचाल्ला। सास फेर्न नपाउला। दिन्छ म जस्तोलाई हाल्छु भतेर, म जस्तोलाई हटाइदिन्छु मान्छे गनेर। म पनि गरिब नै हो, मान्छे थर्काउँछु। अझै रत्ती गरिस् भने चिलिम फर्काउँछु। यो टोलको चेलीहरूलाई जिब्रो पकाउँछस्, हाम्रो गाउँको फोहोरहरूलाई किन थर्काउँछस्? बट्टा जस्तो खचार खुसुर अनुहार पारिदिन्छु, सिधा सिधा आइज, तेरो दाँत झारिदिन्छु। हाम्रो गाउँमा कुकुर पनि शेर बन्न खोज्छ, तेरो टोलमा जाँदा मलाई कसले डान्स गर्छ? लगेर यसलाई यसको घरमा जान्नु, ओइ जान्नुहोस् हिँड्नु। सुन यो बाटो अब कहिले नहिँड, यो मेरो एरिया हो, राम्रो गरी चिन। समाएर हिँड्ने होइन, नालीतिर फालिदिन्छु। कत्ता चाहिँ होइन ल, एक सर्टमा ढालिदिन्छु।
को आया? कुन चाहिँ अलक्षिणा हो? कुन चाहिँ अलक्षिणा हो यहाँ आएर यो मनमैजुमा आएर यहाँ गुन्डागर्दी गर्ने हो? को हो यो? यहाँ आएर यो डन पल्टिने को? भट्टाभट यहाँ डनको इन्काउन्टर भएको बेलामा यहाँ आएर डन पल्टिने को हो? यसलाई सरापेर बेहोस बनाइदिउ, बनाऊ। बच्चा जगल्टे तेरा कपाल खरेर तेरा कपालमा सुँगुरको पाठो डुन्ड्याएर बजा तेरा दारी खौरेर त मजाले तिन डाँडा कटाएर गोटीको तेरा नलिसो फुलको पार्छु। यो माइकलाई पनि सराप्नु पर्ने हो क्या? खोइ को प्राविधिक को? अलि राम्रो चिल्ल्याउनु पर्दैन? फेरि म कान लुडे पारेर काने गुली निकालेर नाकमा सुँगाइदिएर चिल्लाउनुको ठेडे काटिदिन्छु नि।
हेलो, समथिङ लाइक that होइन,
But I thinking very nice हो क्या? How could you this to me? I don't care.
But I love you too हो क्या। म चाहिँ होइन सोल्टा, सरापे सोल्टा होइन तिमी, म चाहिँ यो मनमैजुको पुरै डन हो क्या। अनि यस्तो हानिदिन्छ होइन, यस्तो हानिदिन्छ होइन, बाइक टु बाइक केटाहरू बोलाएर यसलाई यहाँ सुताइदिउँ म।
फुक्का तेरो जिन्दगी यस्ता पनि डन हुन्छ। यति राम्रो प्रिय सांस्कृतिक कार्यक्रम भइरहेछ, यो दादागिरी गर्न आएको थियो।
अहिले छ नि सोल्टा, अहिले यस्तै हुन्छ क्या डन। यस्तोले काम गर्ने हो नि त सोल्टा, ज्यानले काम गर्ने होइन नि त, यस्तोले काम गर्ने हो क्या।
कस्तोले? यस्तोले काम गर्ने होइन, यस्तोले काम गर्ने होइन। आज इन्द्र भगवान पनि रिसाउनु भएको छ क्या हो? पानी पारे पारे हुनुहुन्छ नि। इन्द्र भगवानलाई पनि मास हान्यो, हान्यो पटक्क तेरा कान लुडे पारेर तेरा।
लुडे पारेर तँलाई त्यसलाई रौँ निकालेर ल्याएर डढाएर कालो पारेर दालमा धान खान्छु।
सोल्टा
उमा दीपक बज्राचार्य दाइ आएर गीत गाउनु त पानी पारे पारे गर्छ यिनीहरूले।
साँच्ची एउटा कुरो होइन, तँ चाहिँ यहाँ के आएको हो क्या?
के म यहाँ आज चाहिँ यो बृहत सांस्कृतिक कार्यक्रम भइरहेको छ होइन, मनमैजु युवा क्लबले यति राम्रो समावेशी कार्यक्रम भइरहेको छ कि है, तँलाई चाहिँ यहाँ न बाहुन भनेको छ, न शेर्पा भनेको छ, न तामाङ भनेको छ, सबै जात जातिका कलाकारलाई ल्याएर कार्यक्रम गर्नुभएको छ। कति राम्रो, एकचोटि ताली पड्काउनुहोस् त युवा क्लबको लागि।
ठुलो कुरा गरेस् क्या सोल्टा है?
के
तैँले मलाई होइन यो रेम्बो सोल्टा रेम्बो डनलाई होइन तैँले चिनेकै छैनस् क्या होइन?
तँलाई चिने के गर्नु पर्ने मैले?
तैँले मलाई चिनेकै छैनस् होइन? म यति खतरा ट्यालेन्ट पनि हो क्या केटा।
कस्तो खालको तैँले सोधे?
तँलाई एउटा क्वेसन ठाउँको ठाउँ सोध्थ्यौ होइन? TO2 हुन्छ होइन? इङ्ग्लिस क्वेसन बुझ्छस् नि फेरि?
बुझ्छु।
TO2 DO do GO के हुन्छ ल भन?
जियो गु हुन्छ नि, के हुनु
जियो गो हुन्छ क्या सोल्टा?
हुँदैन? टिओ टू हुन्छ भने जियो गु हुन्छ।
ओहो, म भन्दा पनि ट्यालेन्ट छ कि क्या हो केटा त?
म ट्यालेन्ट छु। अहिले तँ यहाँ करामा नबस, तँलाई अहिले सरात सरात यहाँ ठाउँको ठाउँ छेराउँछु म।
भयो क्या, तेरो सराप पनि पुरानो भइसक्यो, नयाँ बनाएर लिएर आइज।
नयाँ रे हजुरको कपाल खौरेर, हजुरको जुङ्गा सबै ठाडा पारेर, हजुरका नाकमा चिलाउनुको ठेटले खाँदेर, हजुरको सास टुम्याएर हजुरको सास टुपी बगाउन चाहन्छु।
ओहो, सम्मान गर्न गाली गर है अहिले चाहिँ। ग्यास चिने जस्तो छ केटाले डन भनेर।
झन् आफू यहाँ चाहिँ अहिले त्यो प्रकाश कटुवाल भन्ने बच्चाले यति उफारो यति उफारो मान्छे, म पनि झकास गीत दिएर मान्छे उफार्नु पर्यो भनेर आएको, यसैले अल्मल्याएर मारिदियो।
अर्को क्वेसन सोध्थ्यौँ तँलाई। अर्को क्वेसन के छ भने होइन, नेपालमा प्रायः त्यो चिठी पाउनलाई चाहिँ होइन केटा मान्छेहरूलाई नै लगाउँछन्, किन हो? जागिर चाहिँ केटा मान्छेहरूलाई दिन्छन् ल, किन हो ल भन?
अब किन हुनु नि, अब एउटा बच्चा जन्माउनु त एउटा बच्चा डेलिभरी गर्नु त 9 महिना लाउँछन् भने चिठी पुर्याउनु कति महिना लाउला? त्यही भएर लोग्ने मान्छेलाई बिहा हो।
खतरा दियो यार एन्सर, खतरा दियो ल।
म त भयङ्कर ट्यालेन्ट मान्छे हो नि।
अन्त त भयङ्कर ट्यालेन्ट रहेछस् होइन, देश विदेश पनि घुमिस् होला नि त।
के कति कति अब कहाँ गइन भन्न, अमेरिका गइन कि जापान गइन कि क्यानाडा गइन कि अस्ट्रेलिया गइन कि कहाँ गइन म?
कहाँ कहाँ गइस् ल भन्न त? आमामामा, त्यत्रो युरोप घुमिसकिस् त पुरै,
नगएको ठाउँ चाहिँ भन्दैछु, ऊ पुरै फेरि फुर्केछ।
नगएको ठाउँ चाहिँ रहेछ नि त।
गएको ठाउँ त भन्नै बाँकी छैन।
ल भन्न त, ल कहाँ हो ल?
साउदी, कतार, मलेसिया।
अनि अनि अनि
त्यस पछाडि त प्लेन जाँदा जान्छ, प्लेन उडेको भन्दा जमिन मुनिको ठाउँ सबै घुमेको छ।
आमा, भयङ्कर घुमेर छ सोल्टा त है।
म त खतरा मान्छे
अनि अर्को त के भन्दै थिइस् अघि गीत गाउन आयो कि के भन्दै थिइस्?
गीत गाउन आएको म।
ल गा त, ल सुनाउँ त ल।
तँ अलि उता गएर बस्दा एकछिन उता गर्दा हो, तँ बिहे सुन्न सक्छस्।
के किन म बेस हुने सम्भावना हो होइन?
ल
गाना ल गाएर हेर, गाएर सिका ल, गाएर हेर।
गीत सुन्ने हो, त्यो प्रकाश कटुवाललाई मास हानिदिन्छु म, सुन्ने हो?
ऱ्यापमा हान्यौ
पर्दैन, सुन्ने गीत। ए ए भन्नुपर्छ गीत गाउँदा फेरि, ए नभनिकन गीत गाउँदैन। ए 8 पास गर्यो हलो छोड्यो, 10 पास गर्यो गाउँ, 8 पास गर्यो हलो छोड्यो, 10 पास गर्यो गाउँ, डिग्री गयो गयो खाडी चलायो गाडी। हे लोग्ने उता अरबको खाडीमा, स्वास्नी यता अर्कैको गाडीमा।
जे भन्यौ।
ए कुद्यो नि बेपत्ता, ए कुद्यो नि बेपत्ता, 3 वर्षमा घर आउँदा बुढी लापत्ता।
के आयो कस्तो आयो जमाना यो बेला, पैसा नभई गर्छन् सबले हामीलाई हेला, यो गर्यो ऊ गर्यो त्यो गर्यो, पैसा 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 भन्दा भन्दै गयो मेरो पैसा। Come on, look at me guys.
यस्तो पनि गीत हुन्छ, यस्तो पनि गीत हुन्छ। अस्ति काम गर्नु भनेर कतार गएको, यही गीतको कारणले 2 दिनमा फर्केर आएको म। गीत भने कस्तो हुनुपर्छ थाहा छ? गीत भने त यस्तो हुनुपर्छ। ए धुलो पनि के साह्रो उडेको, देखिन्न भई अघि बस गुडेको, हिँड्ने गाह्रो भो, हिँड्ने गाह्रो भो हजुर, हिँड्ने गाह्रो भो, बन्दुकको धुलोले आफ्नै बुढी चिन्ने गाह्रो भो। गीत त यस्तो हुनुपर्छ नि।
खतरा दियो यार सोल्टा त।
अब हेर्नुहोस् है, भक्तपुरबाट कोटेश बानेश्वर आयो, अफिस गर्नुभन्दा बानेश्वर आयो, बेलुका घरमा जाएर स्वास्नी नचिन्ने होइन, धुलै धुलो, स्वास्नीले कुचोले हिर्काउनुपर्छ, नचिनेर नाइ त दिएर पस्नुपर्छ घरभित्र।
यसले मलाई होइन, तैँले मलाई जित्ला जस्तो छ होइन, तँलाई बाइक टु बाइक केटाहरू लिएर यहीँ सुताइदिउँ म।
के भन्छ यसले? के भन्छ?
बाइक टु बाइक केटाहरू लिएर यहीँ सुताइदिउँ भने।
ल तेरो बाउको हिम्मत छ भने लु
लिएर आऊ केटाहरू, लिएर आऊ।
लिएर आइज, लिएर आइज।
ल हेर्दै जा एकछिन, हेर्दै जा एकछिन।
डाका
तैँले के आउँछ?
के के के
वेट वेट।
के बल्ल गयो डाका। मेरो लागि यो मनमैजु नयाँ ठाउँ हो। नयाँ ठाउँमा आएर फेरि एकैचोटि वात्ता वात्ता कुरा गर्दा कुटाइ खाइहाल्ला भने डर लाग्छ फेरि मलाई। फेरि कुटाइ खाएपछि यो आदर्श सिद्धान्त कमेडी के दुख्ने होइन, दुख्ने यो सातवटा करङ हो। त्यही भएर म करङ सुरक्षित गर्छु है। सर्वप्रथम त यो मनमैजु युवा समूहको सातौँ प्रस्तुति बृहत सांस्कृतिक कार्यक्रममा पाल्नुभएका सम्पूर्ण आदरणीय दर्शकहरू, मेरो नाम यादव देवकोटा सरापे ब्राकेटमा ह्यान्डसम। ह्यान्डसम भनेको ऊ त्यहाँनिरको बहिनी मजाले हाँस्नुभयो, बिचरा बहिनीलाई लाग्यो होला क्या मनमा। बच्चा अनुहार हेर्दाखेरि यस्तो गोबरमा लात्ताले हेर्दा जस्तो छ, नाक हेर्दा यति लामो घिरौला जत्रो नाक छ, के ह्यान्डसम भनेको भन्ने पर्यो होला। खासमा मैले आफूले आफूलाई ह्यान्डसम भन्नुको कारण चाहिँ के भने, मेरो यो सिङ्गो वैँसभरि एकजना पनि केटीले आएर ह्यान्डसम भनेर भनेनन्, त्यही भएर दिक्क लाएर आफूले आफूलाई ह्यान्डसम भन्न थाल्यो। ला त हेर्नुहोस् है, आज साङ्गीतिक माहौल छ, अझ गीत गाउने ल हुन्छ। हेर्नुहोस् है, त्यो बिहान बिहान टेलिभिजनमा म्युजिक भिडियो आउँछ, त्यसको म्युजिक भिडियो हेर्नुहोस् त, मेरो यहाँमा चुर्न पऱ्यो बाख्रा जस्तो। मेरो घरमा के भयो थाहा छ? त्यो टेलिभिजनमा आउने त्यो म्युजिक भिडियो हेरेर हामी आमा डाडु बोकेर पूर्वतिर, भैँसी दाम्रो जोडो पश्चिमतिर भएको थिएँ, त्यस्तो किसिमको म्युजिक भिडियो आउँथ्यो। गीत सुन्नुहोस्, गीत कति राम्रो छ। चियाबारीमा हो चियाबारीमा, चियाबारीमा हो चियाबारीमा, कति राम्रो गीत छ। हामी यो गीत सुन्दा कल्पना गर्छौँ इलामतिरको हरियो चिया बगान होला, बादलले घुम्टो ओढेको होला, अनि त्यसमा सुन्दरी हिरोनी नाचिराखी होला, त्यो कल्पना गर्छौँ। तर त्यसको अहिले आएको म्युजिक भिडियो हेर्नुहोस् त, मेरो यहाँमा मलाई अहिले काँडा उम्रिन्छ। यस्तो रे, चियाबारीमा हो चियाबारीमा, चियाबारीमा हो चियाबारीमा, चियाबारीमा हो चियाबारीमा गरे। तपाईँहरूले भन्नुहोस्, हामीले के सिक्ने म्युजिक भिडियो हेरेर? यो चिया बगान हो, हेर्नुहोस् त। त्यस्तै अर्को गीत सुन्नु तपाईँहरू है, ताली पड्काउनु ल ल। सालको पात टपरी गाँसेर धेर भो माया जाउँ डाँडा काटेर पानी तलैमा। आहा, सम्भवतः फुपू आमाको पालातिरको गीत होला हाम्रो यो। हेर्नुहोस् त गीत, यो गीत गाउँदाखेरि पानी पर्नु खोज्छ। यस्तो गीत अहिले आएर कस्तो भयो थाहा छ? त्यसको म्युजिक भिडियो हेर्नुहोस् त, मेरो म अहिले चिल फुटाउनु जस्तो हुन्छ मलाई। यस्तो रे, सालको पातो टपरी गाँसेर धेर भो माया, यस्तो रे। तपाईँहरू नै भन्नुहोस्, यहाँ आमाहरू पनि हुनुहुन्छ, तपाईँहरू भन्नुहोस्, सालको पातको टपरी हातले यसरी गाँसिन्छ कि यसरी गाँसिन्छ? के सिक्ने हामीले? के हात सालको पातको टपरी यसरी गाँसिन्छ? यसरी के गरिन्छ भन्ने कुरो हामीलाई प्रष्ट रूपमा थाहा छ। समय अत्यन्तै कम छ। यति भन्दै यहाँ समक्ष यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै, विशेष गरी मनमैजु युवा समूहलाई धन्यवाद दिँदै यहाँहरू समक्षबाट बिदा हुन चाहन्छु। हस्त।